बीबीसीले भनेको छ, इजरायल आफै हतियार निर्यातकर्ता हो, तर पछिल्लो समय ऊ आफै विदेशी विमान, बम र क्षेप्यास्त्रहरूमा निर्भर छ। यसको अर्थ अहिले इजरायलले अन्य मुलुकबाट हतियार ल्याउँछ र युद्ध लड्छ। अमेरिका इजरायलको सबैभन्दा ठुलो हतियार आपूर्तिकर्ता देश हो र उसले मात्र इजरायलमा 2019देखि 2023का बीचमा 69% हतियार पठाएको छ। अमेरिकाले इजरायललाई वार्षिक सैन्य सहायताका रूपमा 3.8 अर्ब अमेरिकी डलर दिन्छ। इजरायललाई धेरै हतियार निर्यात गर्ने दोस्रो देश हो जर्मनी। उसले 30% हतियार आपूर्ति गरेको छ र इटालीले 2019 र 2023को बीचमा 0.9% हतियार इजरायललाई आपूर्ति गरेको छ। यी बाहेक बेलायत र क्यानाडासँग पनि इजरायलले हतियार सम्झौता गरेको छ। अहिलेसम्म उता के भइरहेको छ भनेर चर्चा गरे। अब त्यताको द्वन्द्वले हामी नेपालीलाई दिएको पीडाको बारेमा चर्चा गर्छु।